म सानो हुँदा खुबै शान्त स्वभाव सुशील थिएँ अरे, तर रुनुमा चाहिँ कसैले नसक्ने साह्रै रुन्छे। मलाई मेरो बालपनका आँगन कसरी बिते त्यति स्मृतिमा नै छैन। यो सबै कुराहरू बुवाले भन्नुभएको, त्यो पनि कतिपटक सोद्धा सोद्धा मात्र। मेरो बुवा त संसारको सबैभन्दाखेरि कम बोल्नुहुने मान्छे जस्तै लाग्छ मलाई त। धेरै बोले गल्ती हजार हुन्छ अरे, कम बोल्ने आदत पनि राम्रै हो। म त गाउँको शुद्ध वातावरणमा ग्रीष्मपछिको कलिलो मुना जस्तै हुर्किँदै थिएँ। शिक्षा दीक्षा पाप र पुण्य जीवनका रङहरूमा रङ्गिँदै रङ्गिँदै जीवनको सजिलो अप्ठ्यारो सङ्घारहरू तर्दै तर्दै वर्षा ऋतुसम्म आइपुगेछु। समय कति छिटो बित्दो रहेछ। आकाशको नयनबाट बादल रोई झरेका ती आँसुले मलाई स्पर्श हुँदा मन थामिनै नसक्ने अनुपम पीडाहरूको अनुभूतिले अनायासै मोतीका थोपाहरू झर्छ जुलीमा। थाहा छैन प्रतीक्षा, तिम्रो सम्झना आइरहन्छ, त्यसैले परेली भिजाएको हो कि कतै? तर होइन होला, सायद म भित्र लुकेका ती तिम्रो मायाको अर्को स्वरूप पनि हुन सक्छ। आज त 10 वर्ष बितेछ उनको चन्द्रमा जस्तो उज्यालो मुहार नदेखेको पनि। सुन्छु फर्स्ट इयर कलेजमा हुँदा हुँदै उनी वैवाहिक सम्बन्धमा बाँधिए अरे, विश्वासले भनेको। आफू त लचार र सोझो गरी बुवा पनि नगतिलो, म के नै हुन्थे र? मेरा गोजीहरू हर दिन रित्तै हुन्थे। धन्न कलेज पढ्न चाहिँ सरकारबाट यहाँ सिक्किमका नागरिकहरूलाई अलिकता भए पनि छुट थियो। त्यो पनि गाउँ होइन क्या र, सहर बजार न त हो। पैसाको पसलमा पैसाले नै सबै सौदा गर्नुपर्छ। ईश्वर पनि जिउँदो लाग्छ मलाई त। उनकै कृपाले होला चिनजानको दाइले घाँस बाँस र कपास दिनुभयो, बजारमै भए पनि। उता घर मेरो माटोले लिपेको सानो झोपडी थियो, तर मेरा सपना भने विशाल समुद्र दृश्यमा अटाए जति। ज्ञानको प्यासी म शिक्षाका मसानहरूले न दिन न कुनै रात कहिले पनि मलाई सुत्न दिएन। सायद यसैले होला विपनामा पनि म सपना देख्ने गर्थेँ। म प्राय पछाडिको सिटमा बस्ने गर्थेँ। एक दिन प्रोफेसरले लेक्चर दिइराख्नु भएको थियो। म पनि निकै व्यस्तताको साथमा ती एक एक शब्दहरूलाई सङ्कलन गरी गरिबीको कालो बादललाई हटाउँदै बुवाका चरचर फुटेका हत्केलाका ठेलाहरूमा मलम घस्दै घस्दै एकोहोरो भइरहेको थिएँ। अब तिमी नै भन न त, म यस्तो पीडाको दलदलमा फँसेको कमलले कसरी तिम्रो प्रस्तावको स्वीकृति दिन सक्थे बिहेको? यसैले म वसन्तमा पनि फुल्न सकिनँ। आज पनि उस्तै मुर्झाएको छु मरुभूमिको बोट झैँ। थुप्रै ऋतुहरू आए गए, हर वसन्तमा मुस्कुराएको फुलहरूले मलाई जिस्काए झैँ लागिरहन्छ। म त चाहेर पनि कहिले फुल्न सकिनँ। मेरा ती मायाका मुनाहरू सदाको लागि टुसारोले छोपिदिए, फुलेका कपालहरूसँगै। त्यसैले म एक्लो र अविवाहित छु। धन्यवाद। र यो मेरो वियोगान्त लघु कथा हो र मेरो यो पहिलो प्रयास। तपाईँहरूले सबैले माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला।